उसको खड्काजीको रोल गर्न चाहन्छु।
हिजो राति त सुन्दै सुतिनँ हेर्नुहोस्, बालेनलाई सम्झिन्छु आत्तिन्छु आत्तिन्छु हेर्नुहोस्, त्यति आत्तिएँ कि मेरो यो पपुलारिटी जति सब यो बालेन भाइले हटाउने भयो, डामाडोल पार्ने भयो भनेर म त रातभरि छटपटिएर आत्तिएर हेर्नुहोस्, आज बिहानै उठेर यहाँ आएर म पपुलर हुन्छु भनेर यहाँ क्यारिकेचर दिइरहेको छु हेर्नुहोस्। म एउटा उहाँलाई समर्थन गरेर एउटा गीत एउटा ऱ्यापै भनिदिउँ, ऱ्यापै हानिदिन्छु ल हेर्नुहोस्। यो गाई त चारिन्छ भन्ने एउटा उहाँको गीत थियो नि, त्यस्तै बालेन भयो हिरो अरू सबै जिरो, बालेन भयो हिरो अरू सबै जिरो, नन स्टप कन्टै गर्ने हेर्नुहोस्, बालेन भयो हिरो अरू सबै जिरो।
शेरबहादुर देउवाको पनि अलिकति थोरै गरिदिएँ।
भनेर चाहिँ भन्दाखेरि अनि यो पत्रकार साथीहरूले चाहिँ त्यो भन्दाखेरि चाहिँ यो म त चाहिँ सभापति हो नि, तपाईँले होइन मलाई के तरिकाले यो स्वागत गरेर हो, अनि म त स्वास्नीको पत्नी मात्रै होइन नि त भन्दाखेरि म त कार्यको सभापति हो नि त भन्दाखेरि चाहिँ त्यो प्रधानमन्त्री पनि त भन्छ म भन्दाखेरि तपाईँले यो चाहिँ त्यो चाहिँ भन्दाखेरि चाहिँ यो स्वागत गरेको शैली मलाई मन परेन बा भन्दाखेरि होइन त तपाईँले चाहिँ अहिले चाहिँ काठमाडौँ चाहिँ त्यो चाहिँ सिर्जना हार्ला भने चाहिँ मलाई हेप्या हो कि होइन, तपाईँले मलाई के तरिकाले यो स्वागत गरे हो, अलिक प्रधानमन्त्रीलाई स्वागत गर्ने तरिका तपाईँको भएन। होइन मलाई भने के चाहन्छु भन्दाखेरि सिर्जना हारे हो बा चाहिँ म त प्रधानमन्त्री हो नि त, हिजो म त गठबन्धनको प्रधानमन्त्री हो, अब चाहिँ हुनेवाला प्रधानमन्त्री कन्फर्म हो। मैले मात्र भने होइन त्यो कुरा, ज्योतिष शास्त्रले भनेको छ, ज्योतिषले भनेको छ, सारा नेपालीले भनेको छ, काङ्ग्रेस प्रेमीले भनेको छ। चाहिँ तपाईँले त त्यो कुरा बुझ्नुपर्ने हुन्छ क्या। हेर्नुहोस् मैले त भनेको थिएँ प्रकाशलाई यो तेरो बुढी नउठा, तेरो बुढी काम छैन, प्रकाशले मऱ्यो मारेर हेर्नुहोस्, प्रकाशले मारेर त मरिजाऊ हेर्नुहोस्। होइन चाहिँ मलाई पनि स्थान दिनु परेन, होइन चाहिँ मैले चाहिँ यो क्षेत्र जिताइन, म चाहिँ यो क्षेत्रको सांसद होइन भन्छ प्रकाश हेर्नुहोस्, म त जेल खाएँ हेर्नुहोस्, के हेर्नु त, मैले मात्र भनेर भएन, म त डाँडामाथिको घाम हेर्नुहोस्, सब मैले पनि बाध्य भएर चाहिँ ल उठा तेरो बुढीलाई भनेर मैले छोडिदिनु पऱ्यो हेर्नुहोस्।
प्रचण्ड गर्न चाहन्छु।
हजुर।
म के भन्न चाहन्छु भन्दाखेरि मेरो बुझाइ र ठम्याइ अरू चाहिँ नेताको भन्दा अलिकति फरक हुन्छ। त्यही भएर मैले यो काठमाडौँमा हाम्रो पार्टी माओवादी हो कि खाओवादी हो, जनतालाई खाएर सिधाइसक्यो, देश सिधाइसक्यो, तसर्थ म यसलाई माओवादी भन्दिनँ, मैले यसलाई खाओवादीको नाम दिइसकेको छु, किनकि मैले देश खाइसकेको हो। त्यो प्रमाण तपाईँहरूलाई छ। म अहिले हेर्नु त हिजो केही नहुने मान्छे एउटा चाहिँ नाङ्गे आएको मान्छे अहिले हेर्नु मसित करोडौँ चाहिँ सम्पत्ति छ, तसर्थ म यसलाई खाओवादी भन्छु। तपाईँले पनि अब यसलाई खाओवादीको नाम दिनुहोस् भन्न म चाहन्छु। यो पार्टी अध्यक्षको निर्देशन हो, तपाईँहरूले मान्नुपर्छ, नभए देश ठुलो दुर्घटनामा जान्छ भन्ने मैले बुझेको छु।
जनता समाजवादी पार्टीका चेयरम्यान अध्यक्ष बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई
भन्ने हामीलाई लागिरहेको छ। हिजो मैले पनि क्रान्ति गर्दै गर्दा मलाई साथीहरूले चाहिँ हटाएको थिए भन्ने हामीलाई लागिरहेछ। मैले के भन्न चाहन्छु भन्दाखेरि अब विकासको मूल फुट्नुपर्छ, विकासको मूल फुट्न बालेन शाह जस्तो भाइलाई हामीले भोट हालेर जिताउनु पर्छ भन्ने मेरो बुझाइ छ र ठम्याइ पनि छ भन्न चाहन्छु। किनकि म पनि विकास प्रेमी एउटा नेता हुँ, म पनि पढे लेखेको PhD गरेको एउटा इन्जिनियर पनि हुँ। त्यही भएर मेरो विचार बालेन शाहसँग मिल्छ र मिल्नु पनि पर्छ। मलाई परिवर्तन गर्न खोज्दाखेरि मलाई साथीहरूले पार्टीबाट हटाए, तर पनि म समाज परिवर्तन गर्छु भनेर म समाजवादी पार्टीको अध्यक्ष भइरहेको छु।
दर्शकवृन्द नमस्कार। हामी यति बेला काठमाडौँ महानगरपालिकाको मतगणना स्थल राष्ट्रिय सभागृह अगाडि रहेका छौँ। यहाँ धेरै शुभचिन्तकहरू, विशेष गरी चाहिँ लौरोको शुभचिन्तक भनौँ अथवा स्वतन्त्र उम्मेद्वार बालेन शाहका शुभचिन्तकहरू हामी हरेक दिन भेट्ने गरेका छौँ। महेन्द्र भण्डारी यही भिडमा एकजना हुनुहुन्छ जो कलाकारको रूपमा हामीले चिनिसकेका छौँ। उहाँमा कलाकारिता छ र केही क्यारिकेचरसहित उहाँ प्रस्तुति दिइरहनु भएको छ। सर नमस्ते यहाँलाई।
हजुर नमस्ते।
तपाईँको यस अगाडिका प्रस्तुतिहरू मिडियामा लोकप्रिय भएका छन्, धेरैले मन पराएका छन् होइन? आम मानिसको प्रतिक्रिया हेर्नुभयो, पढ्नुभयो तपाईँले?
हजुर मैले हेरिसकेको छु। आम मानिसबाट मलाई भन्दा पनि बालेन शाहलाई यो म क्रेडिट दिन चाहन्छु, किनकि उहाँले गर्दाखेरि, उहाँ जस्तो एउटा सक्षम युवाले गर्दाखेरि आज म पनि अलिकति चाहिँ चर्चामा आएको छु, अथवा मैले पनि उहाँलाई सपोर्ट गर्दै गर्दाखेरि त्यसको क्रेडिट मलाई पनि आएको छु। म सर्वप्रथम त बालेन शाह र यो सम्पूर्ण मतदान दिनुहुने काठमाडौँ नगरवासीलाई म धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मेरो विष्णुमाया खनाल, म गोकर्ण 4 महाकालबारी।
कहाँदेखि आउनुभयो तपाईँ? ए तपाईँ त्यहाँको भोटर हो?
हजुर,
ए के छ अहिले बालेन शाहको यो माहौल, के पाउनुहुन्छ घरमा बसेर टेलिभिजन लगायत मिडियाहरूमा उहाँको समाचार हेरिरहँदा होइन, र यहाँ आउँदाखेरि के फरक पाउनुभयो?
म सधैँ घरमा बसेर हेर्थेँ, कति घरमा बसेर हेर्नु, प्रत्यक्ष जाउँ न त भनेर आज चाहिँ म यहीँ आएँ क्या। कति टेलिकास्ट मात्रै हेरिबोस् घर बसेर, एकचोटि यहाँको माहौल हेरौँ भनेर चाहिँ अनि आएँ आज चाहिँ।
हजुर हजुर,
सपोर्ट पनि हुने, रमाइलो नि हुने होइन।
भित्रको हालखबर बुझ्नुभयो?
भित्र अब ठिकै छ, अब ढिला एकदम ढिला सुस्ती छ, अब बिस्तारै आउला, भोलिसम्ममा रिजल्ट आउला।
हजुर। एउटा छिनोफानो कता पल्ला भारी हुन्छ भन्ने टुङ्गो लाग्ला भोलि होइन?
टुङ्गो त लागि नै सकेको छ, तर एउटा देश निर्णय दिन चाहिँ निर्वाचन आयोगले दिने निर्णय चाहिँ कुरेर बसेको मात्रै हो लाग्छ होइन।
लागि नै सक्यो। हो, त्यो त लाग्छ हप्ता दिन झन्डै। ल ठिक छ।
तैपनि
र अर्को कुरा, बालेन शाहको विषयमा हजुरले पहिलोचोटि कहाँ सुन्नुभएको थियो?
बालेन शाह त मलाई मेरो छोराले घरमा ऱ्यापर भनेर चिनाएको थियो के होइन।
ए हजुर हजुर
बाबुले मम्मी बालेन शाह चिन्नुहुन्छ भनेर, छैन बाबु ल हेर्नुहोस् भनेर उसले नै मलाई चिनाएको हो कि ऱ्यापर हो, अहिले मेयरमा उठ्दैछ मम्मी, अब हामीले दिन पाउँदैनौँ, हामीले दिने भएको भए एक छापे चाहिँ भोट जान्थ्यो भने। अब हामी त उता महानगर उताको नगरपालिकाको पऱ्यौँ, उता पऱ्यो भने हामी त सपोर्टको लागि त आएर उहाँ त जहिले नै आउनुहुन्छ, म मात्रै हो नआएको चाहिँ आज आएँ म।
हजुर, सपोर्टको लागि आइरहनु भयो होइन? हो, त्यही त, घर दैलोदेखि नै हुनुहुन्छ तपाईँको श्रीमान होइन?
हो हजुर हजुर हजुर
हामी भेटिरहेका छौँ। एउटा बालेन शाह ऱ्यापर अथवा एउटा इन्जिनियर काठमाडौँमा आउँदा कस्तो परिवर्तन हुन्छ होला?
हजुर।
तपाईँले के अपेक्षा गर्नुभएको छ बालेन शाहबाट?
यस्तो हो, ऊ कुनै राजनीतिक पार्टीसँग नै सम्बन्धित छैन होइन, त्यो भएर उसलाई चाहिँ राजनीतिको माथिका नेताहरूलाई रिझाउनुपर्छ भन्ने कुरा भएन। उसले आफूले देखेको भिजन देखाउने हो, अनि उसले बसेर काम गर्ने हो, गर्न दिएनन् भने जनताको माझ आउनुपर्छ होइन। उसले अब ऊ एक किसिमले पढेको छ, पढेको मान्छेको पढेकै सोच होला, हुन त अहिलेसम्म पढेकै मान्छे आएका थिए होला सायद होइन।
हजुर, अलि भिजन भएको युवा पुस्ता 30-32 वर्षको केटो होइन, परिआएको खण्डमा जहाँ पनि कुद्न सक्ने।
यस जापानी हो
हामीले देख्यौँ क्या उहाँको घर दैलोमा कति कुद्नु भयो होइन?
हो होइन।
ओहो, नसकिने। जे होस्, भनेको अर्थ के भने धेरै किसिमको तेज होइन, शारीरिक, मानसिक अथवा बौद्धिक अनेक हिसाबबाट चाहिँ उहाँ अहिले परिपक्व पनि हुनुहुन्छ।
हुन त यस्तो
आशा गरौँ उहाँको भिजन अनुसार नेपाल अथवा काठमाडौँमा चाहिँ होइन केही होस्।
होस् अब, तर पार्टीका जुन पनि पार्टीका नेताहरू युवा नेताहरू छन् नि, अब तिनीहरूले काम गरेन नि त।
हजुर हजुर हजुर
अब युवा नेता गगन थापा होइन, अनि योगेश भट्टराई, यस्ता त धेरै कैयौँ छन् नि, तर उनीहरूले जहिले पनि पार्टीको मात्रै कुरा सपोर्ट बोल्छन् के, गल्तीलाई गल्ती भन्न सक्दैनन् क्या। त्यो भन्न नसक्नु नै पार्टी बिगार्ने मती हो के।
हजुर।
त्यही भएर अब उनी कुनै पार्टीसँग पनि सम्बन्धित छैन।
काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूमा भएका युवा भनिएका नेताहरू जो मन्त्री पनि भए, विभिन्न ठाउँमा सांसद भएका छन्, तपाईँले नाम पनि लिनुभयो, उनीहरूबाट खासै आशा गरे अनुसार प्रतिफल भएन त्यसो भए जनतालाई?
हजुर हजुर, खोइ मैले त देखिनँ। अब कसरी भन्नु, अब मान्छे देशमा एक किसिमले हाम्रो देशका कस्ता मान्छे छन्, अब ऊ लेख्ने समवेदना दिने ठाउँमा, अब श्रद्धाञ्जली दिने ठाउँमा समवेदना होइन, अब के भनेर पठाउँछन् उता।
श्रद्धाञ्जली भनिदिन्छन्,
अब मान्छेको देशमा उता बधाई दिने ठाउँमा श्रद्धाञ्जली गयो।
बधाई दिने ठाउँमा श्रद्धाञ्जली गयो एकचोटि। हजुर,
अब उता आगो लागेर देशमा डढेलो लागेको बेलामा यहाँ फ्री जोन खुसियाली मनाउन फ्री जोन भनियो हाम्रो नेपाललाई।
खुसियाली। हजुर
कोरोना भन्ने रोग भन्ने कुनै फ्री जोन भन्ने हुन्छ? भिजनले त त्यो गर्दैन नि त, अर्काको भिजन होइन, अर्काको भिजनमा के जसरी हुन्छ आफै खाउँ हो नि त।
हजुर हजुर हजुर।
त्यो भएर नै बिग्रेको हो क्या अहिलेसम्म। तर अब चाहिँ
अब बालेन शाहलाई के सुझाव के भन्नुहुन्छ, यो उहाँले हेरिरहनु भएको हुनसक्छ?
है बालेन शाह त मेरो छोरोको उमेरको हुनुहुन्छ होइन, तर मैले चाहिँ उहाँलाई के भन्छु भने तपाईँ नआत्तिनुहोस्, तपाईँलाई केही समस्या भयो भने होइन, सायद नहोला, भयो भने तपाईँहरूलाई अहिलेसम्म तपाईँलाई कसले सुझाव दिएको छ, को कसले दिएको छ, तिनीहरूको माझ आउनुहोस्।
हजुर
यदि उहाँहरूले राम्रो सुझाव दिनुहुन्छ, तपाईँलाई राम्रो मार्गदर्शन दिनुहुन्छ, यदि त्यो हुँदा नि सक्नु भएन भने जनताको माझ फेरि आउनुहोस् भन्छु म त
हजुर, हुन्छ, यहाँलाई धन्यवाद छ।
है। धन्यवाद।
ल।
नमस्कार, मेरो नाम होमनाथ पुनासनी, बेलकोटगढी 3 डाँडा गाउँ जलेश्वर विकास संस्थाको अध्यक्ष होमनाथ पुनासनी। म एउटा छोटो कविता गाउँदैछु। म किन गाउँदैछु यो कविता भन्नुहोला भने मलाई योभन्दा पहिलाका महानगरपालिकाका निर्वाचितहरूले अति मन दुखाएका छन्। किन दुखाएका छन् भन्नुहोला, यो कोल्पु खोलामा लगेर फोहोर फालिदिएर अन्याय गरेका छन्। त्यसको बारेमा मैले एउटा सानो कविता लेखेको छु, सबैजनाले सुन्न ध्यान दिनुहोला।
हजुर।
त्यति भाका त मेरो आउँदैन। राले बाजु गेबा पार्टी सिद्ध्याएका रुन्चेबा, गठबन्धनका घमण्डी बा, काठमाडौँ नगरपालिकाका भोटरले लौरो पो टेके छन् बा। कहाँ गए सूर्य तिम्रा, कहाँ गए रुख, काठमाडौँमा लौरै लौरा के देखाउँछौ मुख। जाली फटा साइट लाग्छन् अब युवा जाँदछन्, 5 दिनपछि नेपाल छोडी विदेशतिर भाग्दछन्। आउन बालन देश सुधारी देऊ न, आउँछन् बालन यो देश सुधार्न, देवी देवता सबैलाई पुकार्न। आउँछन् बालन यो देश सुधार्न, देवी देवता सबैलाई पुकार्न। काठमाडौँमा बालन आउया उदाए, भ्रष्ट नेता सबैलाई कुदाए। काठमाडौँमा बालन उदाए, भ्रष्ट नेता सबैलाई कुदाए। बालन काठमाडौँमा बालन उदाए, भ्रष्ट नेता सबैलाई कुदाए। मैले पनि जलेश्वर पुकारे, लौरालाई नि भोट नि दिइहाले। जलेश्वरलाई पुकारे, लौरालाई भोट नै दिइहाले। आयो रुढीहरू ढालो, सबै जनता लौरालाई भोट हाल्यो। आयो हुरी रुख नै ढालो, सबै जनता लौरालाई भोट हाल्यो। लागो बादल सूर्यलाई ढालनलाई, काटे टिकट विदेश जानलाई। लागो बादल सूर्यलाई ढाल्नलाई, काटे टिकट विदेश भाग्नलाई। कोल्पु खोला जलेश्वर आराधना, बालनजीलाई गर्दैछु आराधना। कोल्पु खोला जलेश्वर आराधना, बालनजीलाई गर्नु दिनुहोस् वरदान। हरे राम।
हरे राम, एकदम राम्रो छ ल बुवा।
मैले यो बालनजीलाई जलेश्वर भगवानप्रति चाहिँ मैले एउटा आस्था बोकेर मैले भनिरहेको छु। उहाँको मलाई के आशा छ भने कोल्पु खोलामा फालेको फोहोरको विरुद्धमा उहाँले केही गर्नुहुन्छ भन्ने आशाले मैले धेरै नै यहाँ कष्ट गरेर आइरहेको छु। जय जलेश्वर महादेव।
हस्, धन्यवाद यहाँलाई। र तपाईँ एउटा, किनभने काठमाडौँ महानगरपालिकाको एउटा छुट्टै कथा बोकेर आउनुभएको छ, कोल्पु खोला, जहाँ चाहिँ यहाँको फोहोरहरू लगेर फालिन्छ सिसडोलमा र त्यहाँ त्यो फोहोर निचोरिएर बग्ने खोला हो त्यो, होइन?
हस् हस् हजुर
र तपाईँले विगतमा नै भनिसक्नु भएको छ त्यहाँका जलचरदेखि लिएर होइन पशु पक्षी, मान्छेलाई समेत दुर्गन्ध, अन्नबालीमा पनि नोक्सान भन्ने कुरा छ। र आशा गरौँ बालेनको भिजन अनुसार पनि फोहोर मैला व्यवस्थापन र उहाँ आइसकेपछि एउटा फोहोरलाई वैज्ञानिक व्यवस्थापनको लागि अगाडि बढ्नुहुन्छ भन्ने आशा गरौँ। ल, धन्यवाद यहाँलाई बुवा।
हस् त मलाई पनि उहाँले त्यति गरिदिनु भयो भने म पनि यो यस्तै लाए अनुसारको मलाई चाहिँ एकदम आत्मा शान्ति हुन्छ। त्यहाँका जनताहरूलाई धेरै कष्ट भएको छ, त्यही भएर मैले कहाँ गएर न्याय पाइन्छ भनेर म खोज्दै हिँड्दाखेरि मैले आज जुनभन्दा नि तेजिलो एकदम चाहिँ नि ज्योति मैले नेता फेला पारेर म धेरै लागिरहेको छु र म आइरहेको छु।
हस्, धन्यवाद।
हस् त हस्।